नमस्ते, एक्सप्लेन नेपालमा सबैलाई हार्दिक स्वागत छ। निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरूको चर्चा जताततै छ, हैन त? तर के हामीले कहिल्यै सोचेका छौँ यी दलहरूले कुन नियम कानुन मान्नुपर्छ? आज हामी ठ्याक्कै यही प्रश्नको जवाफ खोज्नेछौँ। हामी राजनीतिक दल सम्बन्धी ऐन 2073लाई सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। यो नै नेपालका सबै दलहरूको लागि आधिकारिक नियम पुस्तिका हो। हाम्रो मनमा अक्सर केही प्रश्नहरू आइरहन्छन्, जस्तै कसले पार्टी खोल्न पाउँछ, उनीहरूको खर्च कसरी चल्छ, अनि के उनीहरू कानुनप्रति जवाफदेही हुनुपर्छ? आज हामी यही ऐनभित्र रहेर यी सबै प्रश्नहरूको जवाफ खोज्नेछौँ। आजको हाम्रो छलफलमा हामी कुनै पनि राजनीतिक दलको कानुनी जीवनचक्रलाई हेर्नेछौँ। हामी दलको गठन र दर्ताबाट सुरु गर्नेछौँ। त्यसपछि यसको संरचना, सदस्यता, काम, अधिकार, आर्थिक पारदर्शिता, दल त्यागको व्यवस्था र अन्त्यमा जवाफदेहिता र खारेजीका अवस्थाहरूबारे पनि एक एक गरी बुझ्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट। कुनै पनि राजनीतिक दलको कानुनी यात्रा यसको गठन र दर्ताबाटै सुरु हुन्छ। आखिर एउटा समूह कसरी आधिकारिक राजनीतिक दल बन्छ त? आउनुहोस् यो प्रक्रियालाई नजिकबाट निहालौँ। सबैभन्दा पहिले त कानुनले राजनीतिक दललाई कसरी चिन्छ त्यो बुझौँ। ऐनको दफा 3 अनुसार यो समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा सहमत भएका व्यक्तिहरूले बनाएको एउटा औपचारिक संगठन हो, जसले संविधान र कानुन मान्नुपर्छ। भनेपछि यो कुनै साधारण समूह मात्रै होइन, एक कानुनी निकाय हो। अब राजनीतिक दलको रूपमा कानुनी मान्यता पाउन के के गर्नुपर्छ त? ऐनको दफा 5मा केही अनिवार्य चरणहरू छन्। सुरुमा निर्वाचन आयोगमा निवेदन दिनुपर्छ, जसमा दलको विधान, घोषणापत्र, झण्डा र चिन्हको नमुना पनि पेश गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कम्तीमा 500 जना मतदाताको हस्ताक्षर पनि चाहिन्छ। त्यसपछि आयोगले 45 दिनभित्र सबै कुरा जाँचबुझ गरेर दर्ताको प्रमाणपत्र दिन्छ। तर निर्वाचन आयोगले सबै निवेदन स्वीकार गर्छ भन्ने चाहिँ छैन है। दफा 6 अनुसार केही अवस्थाहरूमा दल दर्ता हुन सक्दैन, जस्तै यदि दलको नाम वा चिन्ह पहिले नै दर्ता भएको अर्को दलसँग मिलेमा वा राष्ट्रिय सार्वभौमसत्तामा असर पुर्याउने खालको भएमा दर्ता हुँदैन। त्यस्तै धर्म, जात, भाषा वा लिङ्गको आधारमा भेदभाव गर्ने वा साम्प्रदायिक सद्भाव बिथोल्ने उद्देश्य राख्ने दल पनि दर्ता हुन सक्दैन। ल, दल दर्ता भइसकेपछि अब यसको भित्री संरचना र सदस्यताको कुरा गरौँ। कानुन अनुसार को को दलको सदस्य बन्न सक्छन् र दलको संरचना कस्तो हुनुपर्छ? दफा 14ले कुनै पनि राजनीतिक दलको सदस्य बन्नका लागि केही स्पष्ट मापदण्ड तोकेको छ। पहिलो, व्यक्ति 18 वर्ष पुगेको नेपाली नागरिक हुनुपर्छ। दोस्रो, बहालवाला सरकारी कर्मचारी, शिक्षक वा प्राध्यापकले सदस्यता लिन पाउँदैनन्। र तेस्रो, भ्रष्टाचार वा मानव बेचबिखन जस्ता गम्भीर फौजदारी अभियोगमा सजाय पाएको व्यक्ति पनि सदस्य बन्न अयोग्य हुन्छ। लोकतन्त्र देशमा मात्रै होइन, दलभित्र पनि हुनुपर्छ, होइन र? हो, यही कुरा सुनिश्चित गर्न दफा 16ले दलहरूलाई हरेक 5 वर्षमा कम्तीमा एक पटक आफ्नो केन्द्रीय र प्रदेश समितिको निर्वाचन गर्नैपर्छ भनेर अनिवार्य गरेको छ। यसले दलभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन मद्दत गर्छ। अब समावेशिताको कुरा गरौँ। यो ऐन यस विषयमा धेरै स्पष्ट छ। दफा 15 अनुसार दलका सबै तहका समितिहरूमा कम्तीमा 1/3 अर्थात् 33% सदस्य महिला हुनै पर्ने अनिवार्य व्यवस्था छ। यो कानुनी प्रावधानले राजनीतिमा महिलाहरूको सहभागिता सुनिश्चित गर्न निकै ठूलो भूमिका खेल्छ। अब लागौं तेस्रो खण्डतिर। कानुनले राजनीतिक दलहरूलाई के गर्न अनुमति दिन्छ र के के गर्न चाहिँ कडा रूपमा निषेध गर्छ, यसको बारेमा बुझौं। दफा 20 अनुसार दलहरूको मुख्य काम भनेको लोकतन्त्रलाई बलियो बनाउने, नागरिक चेतना बढाउने र सामाजिक सद्भाव कायम गर्ने हो। तर अर्कोतिर दफा 21ले उनीहरूलाई राष्ट्रिय सार्वभौमसत्तामा खलल पुर्याउने, जासुसी गर्ने, साम्प्रदायिक सद्भाव बिथुल्ने वा राजनीतिमा बालबालिकाको प्रयोग गर्ने जस्ता काम गर्नबाट पूर्ण रूपमा रोकेको छ। अब राजनीतिमा पैसाको भूमिकाको यो महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ। दलहरूको कोष र आर्थिक पारदर्शिता सम्बन्धी कानुनी नियमहरू के के छन् त? यो एउटा एकदमै आम प्रश्न हो। राजनीतिक दलले कानुनी रूपमा आफ्नो खर्च चलाउन पैसा कहाँबाट ल्याउँछ? ऐनले यसको स्पष्ट जवाब दिएको छ।
राजनीतिको स्वच्छता कायम राख्न दफा 38ले दलहरूलाई केही स्रोतबाट चन्दा लिन पूर्ण रूपमा बन्देज लगाएको छ। यसमा नेपाल सरकार, सार्वजनिक संस्थान, विदेशी सरकार वा संगठनहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र नाम नखुलेका एनोनिमस स्रोतहरू पर्दछन्। पारदर्शिताका लागि अर्को एउटा निकै महत्त्वपूर्ण नियम छ। दफा 38 अनुसार नै कुनै पनि व्यक्ति वा संस्थाबाट 25,000 रुपियाँभन्दा बढीको चन्दा लिँदा नगदमा लिन पाइँदैन। यस्तो सहयोग ब्याङ्क चेक वा ब्याङ्किङ माध्यमबाटै लिनुपर्छ। आर्थिक जवाबदेहिता सुनिश्चित गर्न दफा 41ले हरेक दललाई आफ्नो आय व्ययको वार्षिक लेखा परीक्षण गराएर त्यसको प्रतिवेदन निर्वाचन आयोगमा बुझाउन अनिवार्य गरेको छ र त्यो प्रतिवेदन सार्वजनिक पनि गर्नुपर्छ ताकि सबै नागरिकले त्यो जानकारी पाउन सकुन्। अब निर्वाचित जनप्रतिनिधिहरूको लागि बनाइएको विशेष नियमबारे कुरा गरौँ। उनीहरूले आफ्नो राजनीतिक दल त्यागे भने त्यसको परिणाम के हुन्छ? यो निकै गम्भीर विषय हो। ऐनले दलत्यागलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। दफा 32 अनुसार यदि कुनै निर्वाचित जनप्रतिनिधिले आफ्नो दलबाट लिखित राजीनामा दिएमा वा अर्को दलको सदस्यता लिएमा वा आफैले नयाँ दल गठन गरेमा त्यसलाई दलत्याग मानिन्छ। र यसको परिणाम के हुन्छ त? दफा 31ले स्पष्ट भनेको छ, दलत्याग गर्ने निर्वाचित जनप्रतिनिधिको पद, चाहे त्यो संसदमा होस् वा स्थानीय तहमा, दल त्यागेकै मितिदेखि स्वतः रिक्त हुन्छ। यो एक निकै कडा कानुनी प्रावधान हो। ल, अब अन्त्यमा नियमहरू पालना नगर्ने दलहरूका लागि कानुनी परिणाम के हुन्छ त? यसमा जरिवानादेखि लिएर दल खारेज हुने सम्मको व्यवस्था छ। कानुन उल्लङ्घन गरेमा विभिन्न सजायको व्यवस्था छ। जस्तै दफा 54 अनुसार समयमा आन्तरिक निर्वाचन नगरेमा 50,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। लगातार 3 वर्ष लेखा परीक्षण प्रतिवेदन नबुझाएमा जरिवानासँगै अर्को चुनावमा भाग लिनबाटै रोकिन सक्छ। र यदि ऐन बारम्बार उल्लङ्घन गरियो भने दलको दर्ता नै खारेज हुन सक्छ। र यो नै ऐनको सबैभन्दा गम्भीर कानुनी जवाबदेहिता हो। दफा 12 र 54 अनुसार यदि कुनै दलले बारम्बार कानुन तोड्छ वा संविधान विरुद्ध गम्भीर कार्य गर्छ भने निर्वाचन आयोगले त्यस दलको कानुनी अस्तित्व अर्थात् दर्ता नै खारेज गरिदिन सक्छ। ल, यति कुराहरू थाहा पाइसकेपछि एउटा प्रश्न सोच्न मन लाग्छ। यी नियमहरू थाहा पाउँदा अब हामीले राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउला त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो जसबारे हामी सबैले विचार गर्नुपर्छ, किनभने कानुनबारे जति धेरै जानकारी भयो त्यति नै हामी एक सूचित र सचेत नागरिक बन्न सक्छौँ। ल त, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि यो जानकारीमूलक लाग्यो र मन पर्यो भने हामीलाई अझै यस्तै सामग्री बनाउन हौसला दिन सक्नुहुन्छ। एकदमै सजिलो छ। सबैभन्दा पहिले यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। त्यसपछि एक्सप्लेन नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुहोस्। र हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो छेउमा रहेको सानो घन्टी छ नि, त्यसलाई चाहिँ दबाउन नबिर्सनुहोला है। किनभने त्यो घन्टी दबाउनु भयो भने हामीले नयाँ भिडियो हाल्ने बित्तिकै यहाँहरूले थाहा पाइहाल्नुहुन्छ अनि कुनै पनि जानकारी छुट्ने कुरै भएन नि। हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको यस्तै ज्ञानवर्धक कुराहरू सकेसम्म धेरैभन्दा धेरै मानिसहरूसम्म पुगोस् भन्ने हो। र यो काममा यहाँहरूले हामीलाई सानो मद्दत गर्न सक्नुहुन्छ। बस यो भिडियोलाई आफ्ना साथीभाइ परिवारसँग सेयर गरिदिनुहोस्। ज्ञान बाँड्दा बढ्छ भन्छन् नि, होइन त? ए, अनि अर्को कुरा, हामी फेसबुकमा पनि छौँ नि। थप जानकारीका लागि त्यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ है। ल, यतिन्जेलसम्म हामीसँगै रहिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब अर्को पटक यस्तै कुनै नयाँ र रोचक विषय लिएर फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि नमस्ते।